दर्शकबिन, हामी यतिखेर सगरमाथा आधार शिविरमा आइपुगेका छौँ। यहाँ विभिन्न कम्पनीहरूले चाहिँ यहाँ क्याम्प खडा गर्ने काम भइराखेको छ। यतिखेर स्प्रिङ सिजनको लागि अब क्लाइम्बिङको चाहिँ समय सुरु हुँदैछ। अहिले आइसफल डक्टरहरूले चाहिँ बाटो बनाउने काम जारी रहेको छ र बाटो बनाउनलाई अहिले यो मौसम प्रतिकूलताका कारणले केही स्थगित भए पनि अब केही दिनमा सुरु हुँदैछ र सम्पन्न पनि हुँदैछ। त्यस पछाडि अब एक्सपिडिसन गराउँदै आइराखेको छ यो सेभेन समिट क्लब होइन। सेभेन समिट क्लब एकदम चर्चित छ एक्सपिडिसनको क्षेत्रमा र हामी आउने बित्तिकै पहिलो टेन्ट र पहिलो क्याम्प चाहिँ उहाँहरूको भेटिसके पछाडि म यहाँ कुराकानी गर्न खोज्दैछु। अहिले के हुँदैछ, के तयारी हुँदैछ, एक्सपिडिसनको तयारी कस्तो हुँदैछ भनेर चाहिँ कुराकानी गर्न खोजिरहेको छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको शुभ नाम, परिचय?
म ज्ञानु श्रेष्ठ।
हजुर।
हाल सेभेन समिट क्लबमा काम गरेको चाहिँ 2022बाट।
हजुर।
अलरेडी 4 वर्ष भइसक्यो, 22, 3, 4, 5। र अहिले यहाँ म चाहिँ base camp as a chef, Russian cook भनौँ।
ए हजुर।
र अहिले चाहिँ हाम्रो प्रिपेयर चाहिँ तपाईँको खासै फुल्ली भएको छैन, किनभनेदेखि हामी तयारी गर्दैछौँ।
तपाईँहरू तयारी गर्दै हुनुहुन्छ?
अब
कुन कुन डेटदेखि चाहिँ क्लाइम्बिङ सुरु हुन्छ?
हाम्रो डेट चाहिँ तपाईँको क्लाइम्बिङ चाहिँ जब हामीले यहाँ बाटो आइसफल डक्टरहरूले क्याम्प टू बाटो तयार पारेर गर्छन् र हाम्रो क्लाइन्ट्सहरू यहाँ आइपुग्छन् अब सेकेन्ड विक अप्रिलको।
अप्रिलको सेकेन्ड विकबाट।
सेकेन्ड विकदेखि अनि क्लाइन्ट्सहरू क्याम्प 1, क्याम्प 2 जाने प्रोसेसमा हुन्छ।
कतिको जोखिम छ यो काम?
यो जोखिम त तपाईँको एभ्री इयर नै जोखिम हुन्छ। खुम्बु आइसफल भनेको तपाईँको यहाँको सबभन्दा जोखिम नै खुम्बु आइसफल हो।
तपाईँहरूले क्याम्प खडा गरेको पनि यो आइसफलमाथि नै छ होइन?
हामी यो आइसफलमाथि नै क्याम्प खडा गरेको छौँ र यो स्पेसली जोखिम भनेको यहाँ खुम्बु आइसफल हो यहाँ।
खुम्बु आइसफल, त्यसले कसरी जोखिम पार्छ?
त्यसले चाहिँ एभ्री इयर तपाईँको बाटो चाहिँ तपाईँको स्टेबल हुँदैन, सधैँ सधैँ चेन्ज गरेर गर्नुपर्ने हुन्छ र कोही बेला बाटो तपाईँको घुमाउरो हुन्छ। त्यहाँ फेरि दुईवटा हिमालको बिचबाट जानुपर्ने भएकोले गर्दाखेरि एभलान्सहरूको म्याक्सिमम् खतरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै शेर्पाहरू अथवा क्लाइन्ट्सहरूलाई सबलाई यो बिचमा चाहिँ एकदमै जोखिम हुन्छ र क्याम्प 1 र क्याम्प 2 पुगिसकेपछि सेफ ल्यान्ड फिल हुन्छ हामीलाई।